हस्, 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 हस्।
हेर्नु त।
यस्तो धेरै वर्ष गर्न पाइयोस्।
अब खै अब यति बेला हामीहरूको एउटा मातृभाषामा नेवार भाषामा एउटा उखान छ, न्हिवचा दौवा मचा भन्छ। दिन गएको चाहिँ पत्तै पाउँछ, आज फल्ना बार भोलि फल्ना बार भन्ने, त्यो वर्ष दिन गएको चाहिँ पत्तै पाइँदैन। त्यो गर्दा गर्दा अब 100 वर्ष चाहिँ लाग्यो होइन। त्यसैले एक किसिमले ठुलो आनन्द लागिराखेको छ। सबैको सहानुभूति, सबैको अनुग्रह, सबैको दया मायाले गर्दाखेरि एउटा ऊर्जाको रूपमा यति लामो आयु लिएर जिउन पाएकोमा खुसी लाग्यो। अब अरू त के हुन्थ्यो, अब विशेष चाहिँ त भाषा, साहित्य, संस्कृति, कलाकै हो। त्यसमा जुन मैले सेवा गरेँ, वास्तवमा सत्यमोहन जोशीको निम्ति यो लामो आयुको निम्तिको उत्सवभन्दा पनि यो भाषा, साहित्य, संस्कृतिप्रति को एउटा दया माया र यसको उत्थान, यसको विकास, यसको राष्ट्रोन्नतिमा यसको भूमिका, त्यसको सबभन्दा महत्त्वपूर्ण कुरो भएको हुनाले मलाई लाग्छ कि यो चाहिँ मेरो निम्ति भन्दा पनि यो आफ्नो भाषा, साहित्य, संस्कृतिप्रतिको जनताको प्रेम अथवा सरकारको शुभ दृष्टिको जस्तो मलाई लाग्छ।
14 वर्षमा बिहा गरेर अहिलेसम्म सँगै बस्नु पायो, त्यही हर्ष भयो, रमाइलो लाग्छ नि, खुसी।
मैले लियो भने धेरै जान्छ।
श्री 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 सत्यमोहन जोशी संस्कृतिविद् वाङ्मय पुरुष की जिन्दाबाद।